हामीसँग अब इलेक्ट्रिसिटी छ। अब तपाईहरुले स्थापना गर्दा गर्दा केही सुरसार गर्दा गर्दा हामी थप इलेक्ट्रिसिटी उत्पादन गर्छौँ र हामी एआईलाई चाहिने इलेक्ट्रिसिटी उपलब्ध गराउन सक्छौँ। अहिलेको हाइड्रो पावर मात्रै होइन, हाइड्रो इनर्जी मात्रै होइन, ग्रिन हाइड्रोजन इनर्जी, हाइड्रोजन इनर्जी हामी उपलब्ध गराउन सक्छौँ। किनभने हामी अस्ति हाइड्रोजन ब्याट्रीबाट चलाएको गाडीमा म आफै चढेर एउटा कार्यक्रममा गएँ, नजिकै बाटो चढेँ, तर त्यो एउटा प्रयोगात्मक थियो। अब हामी हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यसको विस्तार गर्दै लान सकिन्छ। त्यसो भएपछि धेरै तार टाङ्नुपर्ने, त्यसबाट जानुपर्ने, त्यो पनि आवश्यक नहुन सक्छ। ब्याट्रीबाट ती चल्न सक्छन्, हाइड्रो प्याकबाट त्यसलाई कम्प्याक्ट गरेर ब्याट्री बनाउन सकिन्छ। पानी चाहिने हो त्यसका निम्ति, र फ्रेस वाटर चाहिने हो खास, त्यो फ्रेस वाटर हामीसँग छ। त्यसकारण विकासका सम्भावना प्रकृतिले हामीलाई दिएको छ। हामीसँग खनिजहरू छन्, थुप्रै साइन्टिफिक कुराहरूका लागि खनिजहरू हामीसँग छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।